हर्क साम्पाङले कोकाहा खोलाबाट ल्याएको खानेपानी दूषित, परीक्षण गर्दा भेटियो दिशामा पाइने वस्तु। ललिता निवास प्रकरणमा कानुनले दोषी ठहर गरे कारवाही भोग्न तयार रहेको भट्टराईको भनाई। सुन तस्करसँगको सम्बन्ध स्पष्ट पार्न महरालाई माओवादीको आग्रह। सरकारले नै संसद चल्न नदिएको ओलीको आरोप। कक्षा 12 को नतिजा साउन मसान्त भित्रै। बंगलादेशी नागरिकलाई बन्धक बनाउने 7 जना पक्राउ। भारतबाट 7 जना बालबालिकाको उद्धार। सुन तस्करीमा संलग्नता पुष्टि गर्न संसदीय दलको बैठकमा अर्थमन्त्रीको चुनौती। जनमतकी अनिता शाह सामान्य प्रशासन मन्त्री बन्दै सोमबार बिहान 10 बजे शपथ। त्रिभुवन विमानस्थलमा सो घोषणा कक्ष सञ्चालन। विदेशबाट आउने यात्रीले पाउनेछन् यस्तो सुविधा। यसबारे पुरै जानकारी। सामान्य प्रशासन मन्त्री मोदीलाई सरकारबाट फिर्ता बोलाउने माओवादीको निर्णय। देउवालाई सुनिल शर्माको चेतावनी, बोल्न नदिए विद्रोह गर्छु। दोहोरो अङ्कले बढो सेयर बजार। काठमाडौँमा चटपटे र पानीपुरी र खुल्ला दुध बिक्रीमा रोक लगाउने तयारी। सोमबार सुदूरपश्चिम र कर्णालीमा भीषण वर्षाको सम्भावना। अन्य प्रदेशमा के छ अवस्था, यसबारे पुरै जानकारी। दर्शकबिन, पछिल्लो 24 घण्टाका अति नै महत्त्वपूर्ण खबरहरूको साथमा हामी उपस्थित भएका छौँ। दर्शकबिन, तपाईँले हामीलाई देश तथा विदेशको कुन ठाउँबाट हेर्दै र सुन्दै हुनुहुन्छ, आफू बसेको गाउँठाउँको नाम कमेन्ट बक्समा अवश्य लेख्नुहोला। साथै भिडियोलाई अन्तिमसम्म हेरी आफ्नो मनमा लागेका तर्कहरू पनि कमेन्ट बक्समा लेखिदिनुहोला। दर्शकबिन, लागौँ अब पुरा समाचारतर्फ। धरानका मेयर हर्क साम्पाङले जनश्रमदान गरी कोकाहा खोलाबाट धरान ल्याएको खानेपानी पिउन नहुने दूषित रहेको पाइएको छ। मानव जीवनमा प्रत्यक्ष असर गर्ने गरी दूषित खानेपानी वितरण गरिएको भन्दै मेयर साम्पाङ विरुद्ध स्थानीय बासिन्दा खनिएका छन्। स्थानीयले स्वच्छ खानेपानी वितरण गर्न माग गरेको भए पनि धरान खानेपानी व्यवस्थापन बोर्डका अध्यक्ष समेत रहेका मेयर साम्पाङले अटेर गरेको स्थानीयको आरोप छ। जनताको करिब 4 करोड 50 लाख रुपैयाँ आर्थिक सहयोग 98 दिन जनश्रमदान गरेर धरान 11 को विष्णु चोकको खानेपानी ट्याङ्कीमा झारिएको खानेपानी परीक्षण गर्दा दिशामा पाइने इकोलिफर्म भन्ने तत्त्व भेटिएको हो। हप्ता दिन अगाडि मेयर साम्पाङले कोकाहा खोलाबाट ल्याएका खानेपानी परीक्षण गर्दा दिशा मिसिएको इकोलिफर्म भेटिएको थियो। धरानमा दूषित खानेपानी वितरण गरेका कारण स्थानीय बिरामी पर्न थालेपछि राष्ट्रिय स्वतन्त्र पार्टी धरानले खानेपानी परीक्षण गर्दा खानेपानीमा दिशामा पाइने इकोलिफर्म भेटिएको थियो। तर खानेपानी परीक्षणमा वैधानिकताको प्रश्न उठाउँदै मेयर साम्पाङले प्रश्न उठाए पश्चात साउन 25 गते संघीय खानेपानी तथा ढल व्यवस्थापन आयोजना विराटनगरको पानी परीक्षण प्रयोगशालामा इटहरीले धरानको 5 स्थानको खानेपानी परीक्षण गरेको थियो। खानेपानी परीक्षण प्रयोगशाला इटहरीका ल्याब शाखा प्रमुख टेनिस रमेश यादवले कोकाहा खोलाको पानी परीक्षण गर्दा दिशामा पाइने इकोलिफर्म भेटिएको पुष्टि गरे। उनले आइतबार धरानको खानेपानीको परीक्षणमा उक्त दूषित वस्तु फेला परेको जानकारी दिएका छन्। यादवले कोकाहा खोलाबाट धरान 11 स्थित विष्णु चोकको ट्याङ्कीको पानी, धरान 17 को खानेपानी र निशाने सर्दु र खर्दु खोलाको पानी सङ्कलन गरी परीक्षण गरिएको बताएका छन्। धरान उपमहानगरपालिका 20 पर्ने कोकाहा खोलाको पानी सुनसरीको बराह क्षेत्र नगरपालिका हुँदै घना जंगल क्षेत्रबाट 98 दिनसम्म चलाइएको जनश्रमदानबाट धरानमा खानेपानी भित्याइएको थियो। खानेपानी व्यवस्थित तरिकाले नल्याइएका कारण स्थानीयलाई दूषित खानेपानी वितरण गरिएको जनता समाजवादी पार्टीका धरानका अध्यक्ष ताजुब लिम्बूले बताएका छन्। उनले मेयर साम्पाङलाई दूषित खानेपानी वितरण नगर्न सबै राजनीतिक दलहरूको तर्फबाट लिखित अनुरोध गर्दा समेत वास्ता नगरिएको बताएका छन्। धरान उपमहानगरपालिका वडा नम्बर 15 का अध्यक्ष नरेश युवारालले पनि खानेपानी व्यवस्थापन बोर्डका अध्यक्ष समेत रहेका मेयर साम्पाङले वर्षातको समयमा जताभावी खोलाको पानी ट्याङ्कीमा मिसाएर दूषित पानी वितरण गरिएको बताएका छन्। उनले दूषित पानी वितरण गरेका कारण आफ्नो वडाका बासिन्दा बिरामी पर्न थालेको बताएका छन्। धरान 16 का भूपाल साम्पाङले धरानका मेयरले सस्तो लोकप्रियताका नाममा सर्वसाधारणलाई दूषित खानेपानी वितरण गरी जनताको स्वास्थ्यमाथि खेलवाड गरेको आरोप लगाएका छन्। धरानका मेयर साम्पाङले कोकाहा खोलाबाट ल्याएको पानीमा मात्र नभएर वर्षातको समयमा धरानका सबै खोलामा इकोलिफर्म भेटिने बताएका छन्। उनले वर्षातको समयमा बाढी आएको समयमा दूषित पानी आउने गरेका कारण खानेपानी वितरणमा सुधार गर्ने प्रतिबद्धता जनाएका छन्। धरान खानेपानी व्यवस्थापन बोर्डका प्रमुख इन्जिनियर राजु पोखरेलले धरानमा वितरण गरिएको पानीमा केमिकल हालेर वितरण गर्ने गरेको बताएका छन्। पूर्व प्रधानमन्त्री एवं नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले भ्रष्टाचार न्यूनीकरण न्यूनीकरणका लागि संरचनागत रूपमै उच्चस्तरीय छानबिन समिति बनाउनु पर्ने बताएका छन्। कैलालीको टिकापुरमा पत्रकार संघको छलफलमा पूर्व प्रधानमन्त्री भट्टराईले संरचनागत रूपमा समिति बनाउन सके त्यसले साना ठूला सबै भ्रष्टाचारका घटना बाहिर आउने र त्यसको वास्तविक छानबिन हुने भएकाले पनि समिति आवश्यक रहेको बताएका छन्। उच्च पदस्थहरूबाटै पनि धेरै ठूला भ्रष्टाचार भएका छन्, ती सबै तथ्य अझै बाहिर आउन सकेका छैनन्। उनले भनेका छन्, दोषी कोही छुट्नु हुँदैन, निर्दोष फस्नु हुँदैन भन्ने हो। भ्रष्टाचार विरुद्धको छानबिन गर्ने छुट्टै समिति नै बनाउन सके त्यसले भ्रष्टाचारलाई न्यूनीकरण गर्नमा मद्दत मिल्नेछ। सरकारले भ्रष्टाचारका विषयमा केही आशा लाग्दा काम गरेको भन्दै डाक्टर भट्टराईले सन्तुष्ट भइहाल्नुपर्ने स्थिति भने नरहेको बताएका छन्। ललिता निवास जग्गा प्रकरणको प्रसङ्गमा डाक्टर भट्टराईले कानूनले दोषी ठहर गरेमा आफू कारवाही भोग्न तयार रहेको बताउँदै छानबिन निष्पक्ष हुनुपर्ने बताएका छन्। नेकपा माओवादी केन्द्रले 9 किलो सुन भित्र्याउने समूहसँगको सम्बन्धबारे प्रश्न पार्न पार्टी उपाध्यक्ष कृष्णबहादुर महरालाई आग्रह गरेको छ। त्रिभुवन विमानस्थलबाट भेप मार्फत सुन भित्र्याउन संलग्न चिनिया नागरिक लुई होनसोङ र दाओ निज वाङसँग उपाध्यक्ष महरा र उनका छोरा राहुलका निरन्तर संवाद भएको कल रेकर्डले देखाएको छ। तर उनीहरूलाई प्रहरीले सोधपुछसम्म नगरेपछि सरकारमाथि प्रश्न उठेको छ। मन्त्री परिषद पुनर्गठनबारे छलफल गर्न आइतबार प्रधानमन्त्री निवास बालुवाटारमा बसेको माओवादी पदाधिकारी बैठकमा महराबारे कुरा उठेको एक पदाधिकारीले जानकारी दिएका छन्। सुरुमा प्राप्त प्रमाणले महराको संलग्नता नदेखिएको भए पनि अहिले कल डिटेल आएकाले अब महराले यसबारे प्रश्न पार्नुपर्ने नेताहरूको जोड छ। 1 क्विन्टल सुन काण्डमा मुछिएका चिनिया नागरिकसँग जोडेर प्रश्न उठेपछि उपमहासचिव वर्षमान पुनले स्पष्ट पारेको भन्दै एक नेता भन्छन्, यसमा पनि पहिला त सम्बन्धित व्यक्ति महराले प्रश्न पार्नु पर्यो भन्ने कुरा भएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सत्ता पक्षले संसदमा प्रतिपक्षलाई बोल्न नदिएको दावी गरेका छन्। आइतबार पार्टी कार्यालयमा भएको पत्रकार सम्मेलनमा ओलीले अहिलेको संसद एमाले चलाउन खोजे पनि सरकारले चल्न नदिएको बताएका हुन्। उनले भनेका छन्, अहिलेको संसदको अवरोध तपाईहरूले देख्नु भएको छ, हामी चलाउन खोजिरहेका छौँ, तर प्रतिपक्ष बोल्न उठ्ने बित्तिकै सत्ता पक्ष जर्याक्क जुरुक्क सबै उठेर होहल्ला गर्ने, संसदमा व्यवधान गर्ने, बोल्न नदिने गरिरहेको छ। ओलीले संसद निदाएर बस्ने थलो नभएको बताएका छन्। संसद अवरोध हुनै हुँदैन, गर्नै हुँदैन, गर्ने परिस्थिति ल्याउनु हुँदैन। संसद देशका लागि, जनताका लागि काम गर्ने थलो हो। संसद देश र जनताका पक्षमा बोल्ने, आवाज उठाउने ठाउँ हो। उनले भनेका छन्, देश र जनताका हितमा सरकारमा भए रक्षा गर्ने र सरकारमा नभए रक्षाका निम्ति दबाब दिने थलो हो। संसद निदाएर बस्ने थलो होइन। ओलीले देश र जनताका पक्षमा बोलिएका विषयलाई सरकारले गम्भीरतापूर्वक लिनुपर्ने बताएका छन्। उनले अर्थतन्त्र नाजुक अवस्थामा पुगेको दावी गरे। उनले सरकार अपराधीलाई जोगाएर स्टन्टबाजीमा उत्रिएको टिप्पणी समेत गरेका छन्। राष्ट्रिय परीक्षा बोर्डले साउन मसान्तभित्रै कक्षा 12 को नतिजा सार्वजनिक गरिने जनाएको छ। बोर्डका सदस्य सचिव दुर्गा प्रसाद अर्यालले नतिजा तयारीको काम भइरहेको र प्राविधिक समस्या नआए साउनभित्रै नतिजा सार्वजनिक गरिने बताएका छन्। वैशाख 26 देखि जेठ 5 गतेसम्म देशभरका परीक्षा केन्द्रमा परीक्षा सञ्चालन भएको थियो। उनले भने, भदौ नपुग्ने गरी काम गरिरहेका छौँ। प्राविधिक समस्या आए कहिलेकाहीँ के भन्न सकिन्छ र। उत्तर पुस्तिका परीक्षण सकेर बोर्डले विद्यार्थीको प्रान्तङ्क इन्ट्री र रुजु गर्ने काम भइरहेको जनाएको छ। करिब 4.5 लाख विद्यार्थी परीक्षामा सहभागी भएका थिए। 1453 परीक्षा केन्द्रमा परीक्षा सञ्चालन गरिएको थियो। प्रत्येक विषयको सैद्धान्तिकतर्फ न्यूनतम 35% अङ्क प्राप्त गरे मात्रै विद्यार्थीले ग्रेड सिट प्राप्त गर्ने व्यवस्था गरिएको छ। गत वर्ष कक्षा 12मा 49% विद्यार्थीले मात्रै ग्रेड सिट प्राप्त गरेका थिए। तीमध्ये दुई विषयसम्म एनएजी आउनेले तत्कालै र बाँकी 56,000ले यसपालि ग्रेड वृद्धि परीक्षा दिएका थिए। लेटर ग्रेडिङ निर्देशिकामा संशोधन गरेर जुन विषयमा एनएजी हुन्छ त्यस विषयमा मात्रै ग्रेड वृद्धि परीक्षा दिन पाउने व्यवस्था गरिएको छ। यसअघि दुई भन्दा बढी विषयमा एनएजी आए अर्को वर्ष सबै विषयको परीक्षा दिनुपर्ने बाध्यता थियो। अर्थमन्त्री डाक्टर प्रकाश महतले 1 क्विन्टल सुन तस्करी प्रकरणमा आफ्नो संलग्नता पुष्टि गर्न चुनौती दिएका छन्। उनले आफ्नो संलग्नता पुष्टि भए पदमा नबस्ने प्रस्ट्याएका छन्। संसदीय दलको बैठकमा बोल्दै उनले भने, ममाथि लाछना लगाएर अनावश्यक शङ्का गर्ने काम भएको छ। मैले पदमा बसेर गलत गरे भनियो, प्रमाण देखाउनुहोस्, म यो पद छाड्न तयार छु। उनले आफूले अहिलेसम्म कुनै लोभ लालच नराखेको र कुनै विषयमा स्वार्थ नसाधेको दावी गरे। सुन प्रकरणमा उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठ र अर्थमन्त्री महतको पनि संलग्नता रहेको आरोप लागेको छ। काङ्ग्रेसकै सांसदहरूले उच्चस्तरीय छानबिन समिति गठनको कुरा उठाएका छन्। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको प्रहरी टोलीले बङ्गलादेशका नागरिकलाई अपहरण गरी नेपाल ल्याएर शरीर बन्धक बनाउने गिरोहका 7 जनालाई पक्राउ गरेको छ।
कार्यालयले पत्रकार सम्मेलन गरी पक्राउ परेका सातैजनालाई सार्वजनिक गरेको हो। प्रहरीले अपरेसन ब्राभो किलो नाम दिएर उक्त गिरोहलाई पक्राउ गरेको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रमुख तथा प्रहरी वरिष्ठ उपरीक्षक डाक्टर मनोज कुमार केसीले जानकारी दिएका छन्। उनका अनुसार पक्राउ पर्नेमा बंगलादेश गाजीपुर घर भई काठमाडौँ महानगर 9 कालीमाटी बस्ने 47 वर्षीय अमिर होसेन, बंगलादेश बरिसाल घर भई ललितपुर महानगरपालिका 28 हरिसिद्धि बस्ने 35 वर्षीय मोहम्मद मोसिउर रहमान, बंगलादेश कुमिल्ला घर भई हरिसिद्धि बस्ने 38 वर्षीय सलिम मिया र उनकी श्रीमती सिन्धुपाल्चोक घर भएकी 27 वर्षीय तारा नेपाली, बंगलादेश ढाका घर भई काठमाडौँ हाडीगाउँ बस्ने 21 वर्षीय ताहमिना बेगम, बंगलादेश ढाका घर भई काठमाडौँ कपुरधारा बस्ने 21 वर्षीय जहाङ्गीर आलम र इलाम घर भई काठमाडौँको नक्साल बस्ने 33 वर्षीय रोशनी राई रहेका छन्। पक्राउ परेको उक्त गिरोहले बंगलादेशी 7 जना नागरिकलाई वैदेशिक रोजगारीका लागि पोल्यान्ड लैजाने भन्दै नेपाल ल्याई काठमाडौँका विभिन्न स्थानमा रहेका होटलमा बन्धक बनाइराख्ने र उनीहरूका परिवारसँग पैसा माग्ने गरेको खुल्न आएको प्रमुख तथा प्रहरी वरिष्ठ उपरीक्षक डाक्टर केसीले बताएका छन्। उक्त घटनामा प्रहरीले 8 जना बंगलादेशी नागरिकलाई सकुशल उद्धार गरेको पत्रकार सम्मेलन मार्फत जानकारी गराइएको थियो। पक्राउ परेकामाथि थप अनुसन्धान अघि बढाइएको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले जनाएको छ। नेपालका विभिन्न जिल्लाबाट हराएका 7 बालबालिकाको भारतबाट उद्धार गरिएको छ। विगत 6 वर्षदेखि मानव बेचबिखन विरुद्ध कार्यरत सामाजिक संस्था केआईएन इन्डियाले भारतका विभिन्न स्थानबाट उद्धार गरिएका 4 बालक र 3 बालिकालाई सुनौली नाका हुँदै शनिबार स्वदेश फिर्ता गराएको हो। दार्चुलाकी 15 वर्षीय, पाल्पा र पर्साका 16 वर्षीय बालिका, रौतहटका 13 वर्षीय 2 बालक, महोत्तरी र अर्घाखाँचीका 16 वर्षीय बालकको उद्धार गरिएको हो। ती बालबालिका विभिन्न बहाना तथा प्रलोभनमा भारत पुर्याइएको थियो। 1 देखि 6 महिनाको अवधिमा हराएका बालबालिकालाई भारतीय प्रहरीको सहयोगमा विभिन्न स्थानबाट उद्धार गरिएको हो। केआईएनका निर्देशक नवीन जोशीका अनुसार ती बालबालिका मध्ये 3 जना बालकको परिवारसँग पुनर्मिलन गराइएको छ। एकजना बालकलाई बालबालिका खोज तलास केन्द्रमा राखिएको छ। 3 बालिकालाई रूपन्देहीको एक आवास गृहमा राखिएको छ। प्रहरी तथा भारत स्थित नेपाली दूतावासको केआईएन इन्डियालाई केस फरवार्ड गर्नुहुन्छ, त्यही आधारमा काम गर्छौं, निर्देशक जोशीले भनेका छन्। भेटिने भन्दा नभेटिने बालबालिकाको संख्या धेरै छ। सन् 2018 देखि अहिलेसम्म केआईएनले 500 बढी महिला तथा बालबालिका उद्धार गरेको जनाएको छ। भारत धेरै जनसङ्ख्या भएकाले कुन क्षेत्रमा छ भनेर पत्ता लगाउन निकै समस्या हुन्छ। भारतीय प्रहरीको सहयोगमा उद्धारको काम गरिरहेका छौँ, उनले भनेका छन्। जनमत पार्टीकी अनिता कुमारी शाह संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री बन्ने भएकी छिन्। जनमतबाट मन्त्री बन्न लागेकी शाहको सोमबार 10 बजे राष्ट्रपति कार्यालयमा शपथ ग्रहण हुने भएको छ। शाहको शपथ ग्रहण सोमबार बिहान 10 बजे तय भएको राष्ट्रपति रामचन्द्र पौडेलको सचिवालयले जनाएको छ। त्रिभुवन विमानस्थल भन्सार कार्यालयले विदेशबाट आउने यात्रुका लागि मालवस्तुको स्वघोषणा कक्ष सञ्चालनमा ल्याएको छ। विदेशबाट फर्किएका यात्रुले मापदण्ड भन्दा बढी सुनका गरगहना, विदेशी मुद्रा, टिभी तथा मोबाइल फोन ल्याउने र सो घोषणा नगरी बाहिरिँदा भन्सार छली अनुसार कारवाहीको भागीदार हुने गरेका थिए। सो घोषणा कक्ष सञ्चालनपछि यात्रुले आफूसँग भएको मालवस्तुको स्वयं घोषणा गर्न पाउने तथा बढी भएको सामानको भन्सार महसुल बुझाई सजिलै लैजान पाउने त्रिवी भन्सार कार्यालयले जनाएको छ। सो कार्यालयका अनुसार विदेशबाट आउने यात्रुले अध्यागमन कक्षा पार गरेपछि भन्सार चेक जाँच एक्सरे मेसिन पुग्नु अगावै स्वयं घोषणाको सुविधा पाउँछन्। त्यसका लागि भन्सार कार्यालयले नियमित कर्मचारी सहित स्वयं घोषणा कक्षको व्यवस्था गरेको त्रिवी भन्सार कार्यालयका प्रमुख डाक्टर टेकराज पाण्डेले जानकारी दिएका छन्। यसअघि त्यस्तो कक्षा नहुँदा यात्रुहरू मापदण्डभन्दा बढी मालवस्तु लिएर जाने र भन्सार तथा प्रहरीको कारवाहीमा परी त्यस्तो मालवस्तुको दोब्बर मूल्य बराबर धरौटी र जरिवाना तथा थुनामा समेत पुग्ने गरेको उनले जनाएका छन्। कार्यालय प्रमुख डाक्टर पाण्डेका अनुसार विदेशबाट नेपाल फर्कने यात्रुले आफ्नो साथमा ल्याउन पाउने सुनका गहना, मोबाइल तथा टेलिभिजन सम्बन्धी पछिल्लो व्यवस्था अनुसार महिलाको हकमा 50 ग्रामसम्मको सुनको गहना भन्सारमा तिर्नु पर्दैन। यसैगरी पुरुषको हकमा 25 ग्रामसम्मको सुनको गहनामा भन्सार तिर्नु पर्दैन। एकजनाले महिलाको हकमा 50 ग्राम र पुरुषको हकमा 25 ग्राम बाहेक थप 200 ग्रामसम्म सुनको गहना भन्सार बिन्दुमा महसुल तिरेर साथमा ल्याउन पाउने व्यवस्था रहेको उनले बताएका छन्।
गहनाको आकार मात्रै दिएर बनाइएका बेरुवा औँठी, बाला, सिक्री जस्ता रसायन प्रयोग नगरिएका सुनलाई गहनाको मान्यता नहुने कानुनी व्यवस्था रहेको पनि उनले स्पष्ट पारे। यसैगरी मोबाइलको हकमा भने विदेशबाट फर्कने नेपाली यात्रुले आफूले प्रयोग गरिरहेको मोबाइल साथमा ल्याउँदा भन्सार तिर्नु पर्दैन। श्रम स्वीकृति लिएर लगातार 6 महिना भन्दा बढी विदेशमा काम गरी फर्केका यात्रुले आफ्नो साथमा थप एक थान मोबाइल भन्सार नतिरी ल्याउन पाउने कानुनी व्यवस्था रहेको प्रमुख पाण्डेले बताएका छन्। यस्तो थप एक थान मोबाइलका लागि भन्सार कार्यालयमा घोषणा गरी भन्सार प्रक्रिया भने पूरा गर्नुपर्ने उनको भनाइ छ। श्रम स्वीकृति लिई लगातार 12 महिना काम गरी फर्कने सामाजिक सुरक्षा कोषमा सूचीकृत भएको नेपाली यात्रुले जुनसुकै आकार वा प्रकारको टेलिभिजन साथमा ल्याउँदा भन्सार तिर्नु नपर्ने व्यवस्था रहेको पनि पाण्डेले बताएका छन्। तर श्रम स्वीकृति लिई लगातार 12 महिना काम गरी फर्केको भए पनि सामाजिक सुरक्षा कोषमा सूचीकृत नभएका नेपाली यात्रुले भने 32 इन्चसम्मको टेलिभिजन मात्र भन्सार नतिरी साथमा ल्याउन पाउँछन्। अन्य अवस्थामा भने सबै टेलिभिजनमा नियमानुसारको महसुल भन्सारमा तिर्नुपर्ने व्यवस्था रहेको उनले जानकारी दिएका छन्। यसैगरी 5000 अमेरिकी डलर माथिको विदेशी मुद्रा हुने यात्रुले विमानस्थलमा सो घोषणा गर्नुपर्दछ। रकम घोषणाको भने कुनै महसुल वा शुल्क बुझाउनु नपर्ने उनले प्रश्न पारेका छन्। माओवादी केन्द्रले संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री अमनलाल मोदीलाई फिर्ता बोलाउने निर्णय गरेको छ। आइतबार प्रधानमन्त्री निवास बालुवाटारमा बसेको पदाधिकारी बैठकले मोदीलाई फिर्ता बोलाउने निर्णय गरेको हो। पदाधिकारी बैठकले मन्त्री मोदीलाई फिर्ता बोलाउने निर्णय गरेको माओवादी केन्द्रका सचिव देवेन्द्र पौडेलले जानकारी दिएका छन्। मोदीको ठाउँमा जनमत पार्टीकी सांसद अनिता कुमारी शाहलाई मन्त्री बनाउने तयारी छ। नेपाली कांग्रेसका सांसद सुनिल शर्माले संसदमा बोल्न पटक पटक समय माग्दा पनि नपाएको गुनासो गरेका छन्। अब पनि बोल्न समय नदिए विद्रोह गर्ने उनको चेतावनी छ। आइतबार पार्टी संसदीय दलको बैठकमा सहभागी भएका शर्माले पछिल्लो समय संसदमा बोल्न माग्दा समय नपाएको बताएका छन्। पटक पटक माग्दा पनि प्रमुख सचेतकले समय नदिएपछि आफूले मिडियासँग बोलेको उनले सुनाएका छन्। मोरङ 3बाट निर्वाचित सांसद शर्माले बोल्न समय दिए पार्टीले भनेको निर्देशन भन्दा बाहिर नजाने बताएका छन्। तर पञ्चायत जस्तो बोल्न दिनु भएन भने म विद्रोह गर्छु, सभामुखसँग समय माग्छु, दिनु भएन भने उभिन्छु। पछिल्लो पटक आफूले अब पार्टी सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउनुपर्छ भनेर बोलेको समेत उनले सुनाए। मेरो पार्टी सभापतिलाई प्रधानमन्त्री बनाउँछु भन्दा गल्ती भयो भने फिर्ता लिन तयार छु। काठमाडौँ महानगरपालिकाले बर्खायामभरि पानीपुरी, चटपटे लगायत खुल्ला रूपमा बेचिने खानेकुराहरू बेच्न प्रतिबन्ध लगाउने तयारी गरेको छ। अनुगमन समितिको आइतबार बसेको बैठकमा यसबारे छलफल भएको महानगरका प्रमुख प्रशासकीय अधिकृत बसन्त अधिकारीले जानकारी दिएका छन्। पानीपुरी, चटपटे जस्ता खानेकुराले हैजा लगायत रोग छिट्टै सर्ने भएकोले निश्चित अवधिका लागि बेचबिखनमा रोक लगाउने तयारी भएको उनले बताएका छन्। खुला दुध प्लास्टिकमा हालेर रबरले बाँधेर बेच्ने काम मापदण्ड विपरीत हो, यसलाई तत्काल रोक लगाउनुपर्छ उनले भनेका छन्। बर्खायाममा पानीसँगै फैलिने संक्रामक रोग फैलिन नदिन अनुगमनलाई कडाई गरिने उपप्रमुख सुनिता डंगोलले जानकारी दिएकी छिन्, जसका लागि महानगरले बजार अनुगमनका लागि तत्काल टोली परिचालन गर्ने उनको भनाइ छ। उनले अनुगमन गरेर सचेत गराएर सुधारको मौका दिँदा पनि सुधार नगर्नेलाई कानुनी र प्रशासनिक कारवाहीको दायरामा ल्याउने बताएकी छिन्। यस्तै काठमाडौँ महानगरले पानीको जार कुच्चिएका, लेउ लागेका, टुटे फुटेका जारमा पानी बेच्न नपाइने मापदण्ड विपरीत जार जफत र नष्ट गर्ने अभियानलाई निरन्तरता दिने भएको छ। साताको पहिलो दिन सेयर बजार दोहोरो अङ्कले बढेको छ। आइतबार नेप्से परिसूचक 14.81 अङ्कले बढेर 2080.86 बिन्दुमा कायम भएको छ। आजको दिन बजारमा 97,18,754 कित्ता सेयरको खरिद बिक्री हुँदा 3,01,84,60,512 रुपैयाँको कारोबार भएको छ। आजको कारोबारमा 3 स्टार हाइड्रो पावर लिमिटेड सकारात्मक सटिकका साथ सर्वाधिक नाफा कमाउनेमा रहेको छ भने घोराई सिमेन्ट इन्डस्ट्री लिमिटेडले सर्वाधिक गुमाएको छ। कारोबारका आधारमा आज नेपाल इन्सुरेन्सको लिमिटेड प्रोमोटर सेयर 58,45,61,400 रुपैयाँको कारोबारका साथ शीर्ष स्थानमा रहेको छ। आइतबार बजार पुँजीकरण 30 खर्ब 9 अर्ब रुपैयाँ रहेको छ। सोमबार सुदूरपश्चिम र कर्णाली प्रदेश केन्द्रित वर्षाको आकलन जल तथा मौसम विज्ञान विभागको मौसम पूर्व अनुमान महाशाखाले गरेको छ। शनिबारदेखिको झरी निरन्तर रहे पनि सोमबार कर्णाली र सुदूरपश्चिमका 30-50% भूभागमा भीषण वर्षाको सम्भावना छ। सोमबार सुदूरपश्चिमका 1-2 स्थानमा आरी घोप्टे वर्षाको पनि चेतावनी दिएको छ। मौसमविद सजिना शाक्यका अनुसार सोमबार लुम्बिनी र गण्डकीको थोरै 30% भन्दा कम भूभाग र मधेस, कोशी र बागमती 1-2 क्षेत्रमा भीषण भारी वर्षाको सम्भावना छ। तर बागमती र कोशी प्रदेशका पूर्वी भूभागमा भने कम वर्षा हुने देखिन्छ। आइतबार भन्दा सोमबार तुलनात्मक रूपमा कम वर्षा आकलन गरिएको छ, तर सातवटै प्रदेशका कुनै न कुनै ठाउँमा वर्षाको आकलन महाशाखाले गरेको छ। पछिल्लो 24 घण्टामा कैलालीको पूर्वी भेग, बर्दिया, बाँके, सुर्खेत, दाङ लगायत क्षेत्रमा भीषण वर्षा भएको छ। 24 घण्टामा बर्दियामा 211 मिलिलिटर पानी परेको छ। त्यस्तै लमजुङ, दोलखा, गोर्खा, मकवानपुर, बाह्रमा ठूलो पानी परेको छ। काठमाडौँ लगायत क्षेत्रमा बिहानदेखि लगातार झरी परिरहेको छ। काठमाडौँमा सबैभन्दा धेरै पानी ध्यापड्याम क्षेत्रमा 62.2 मिलिमिटर परेको छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार हाल नेपालमा लगातार वर्षाको कारण मनसुनको न्यून चापीय रेखा सदरभन्दा उत्तर भारतको बिहार, उत्तर प्रदेश क्षेत्रमा हुनका साथै बङ्गालको खाडीबाट आइरहेको जलायुक्त हावा हो। तर मङ्गलबारबाट भने मौसममा केही सुधार हुने सङ्केत देखिएको छ। यद्यपि बर्खायाममा वर्षा नै नहुने भन्ने होइन। मौसमविद शाक्यका अनुसार अहिलेकै अवस्था प्रणालीमा थप विकास नभए मङ्गलबार सातवटै प्रदेशका केही स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। मङ्गलबार राति कोशी, मधेस, बागमती र गण्डकीका केही तथा बाँकी प्रदेशका थोरै स्थानमा वर्षा हुने देखिए पनि अहिलेको जस्तो झरीको सम्भावना कम छ। तर कोशी, मधेस, बागमती र गण्डकीका एक दुई स्थानमा भने भीषण वर्षा हुन सक्ने देखिए पनि आरी घोप्टे वर्षाको अनुमान गरिएको छैन।